हेलो हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। स्वागत छ मेरो भिडियोमा। मैले पार्ट 2 लिएर आइपुगेको छु। पार्ट 1 मा चाहिँ यो नागथलीसम्म आउँदाखेरि कस्तो कस्तो बाटो भएर आइन्छ, बाटोमा के के दृश्य देखिन्छ भन्ने मात्रै देखाएको थिएँ भने यहाँदेखि चाहिँ अब डिटेलमा यो घुम्न आउँदा कति रमाइलो हुन्छ, यहाँ कस्तो कस्तो भ्यूहरू हेर्न पाइन्छ, के के देख्न पाइन्छ भन्ने कुरा सबै देखाउने छु। र अबको यात्रा चाहिँ सुरु भइसकेको छ नागथलीदेखि तारुचे पिकसम्मको यात्रा, जुन नागथली चाहिँ करिब 3200 मिटरको हाइटमा अवस्थित छ भने चाहिँ तारुचे पिक करिब हामी 4000 मिटरको हाइटमा चाहिँ जाँदैछौँ। र तारुचे पिक पनि नेपालको बेस्ट हाइकिङ प्लेसको लिस्टमा रहेको छ, एकदमै पपुलर छ यो ठाउँ पनि। त्यसपछि यो काठमाडौँदेखि यहाँ आउन चाहनेहरूका लागि करिब 5 घन्टाको यात्रामा चिलिमे आइपुगिन्छ र त्यसपछि 2 घन्टा जति यात्रा गरेर सवारी साधनकै यात्रा गरेपछि अब पैदल यात्रा गर्नुपर्दछ। पैदल यात्रा करिब 2 घन्टाको यात्रापछि नागथली भन्ने ठाउँमा आइन्छ। त्यहाँ यो ठाउँमा चाहिँ होटलहरू भएको बस्ने सुविधा पनि छ। र त्यसपछि माथि करिब 3 घन्टाको यात्रामा पैदल यात्रामा चाहिँ तारुचे पिकमा पुगिन्छ। यहाँ चाहिँ बाटोमा धेरै राम्रा राम्रा दृश्यहरू, चौरे गाईहरू देखिन्छ, जङ्गली जनावरहरूदेखि लिएर हेर्दै हेर्दै घुम्दै
खुट्टामा चोट लागेको थियो।
र करिब करिब तारुचे पिकमा पुग्न आँटेको अवस्था छ।
तर फुल्दैछ धेरै है अलि। यो चाहिँ धुलो बनाएर, सुकेर धुलो बनाएर धुपीमा हाम्रो घरमा चाहिँ बाटो धुप बनाउनुहुन्छ। टक कलर मिसायो भने धेरै बास्ना आउँछ। अस्ति पूर्व मिसहरू आएर ठिक्क टाइममा आयो। यति राम्रो मौसम होइन, भेट्न पाउनु नि धेरै भाग्य कुरा हो। सान्जेन भ्याली यो पर
Okay, Sanjan valley, okay
परको ठ्याक्क बादलभन्दा मुनि पर्छ अरे।
okay, Sanjan valley.
पानी पर्यो।
हेर्नुहोस् है साथीहरू, हिमालमा गुराँस कसरी फुलेको छ, ऊ सेतो गुराँस।
भन्छ नि यहाँबाट ल्याएर
प्याराग्लाइडिङ सञ्चालन गर्ने भने पनि बिजनेस।
यहाँबाट उडाउने उहाँले मान्छेले गरेर ल्याउनु भयो। मान्छेले होइन, ऊ त तल छुट्यो माथि हो, तल ऊ त्यो तल छापामा। 1 2 3। भन्छ नि यहाँबाट ल्याएर
र यहाँबाट प्याराग्लाइडिङ सञ्चालन गर्ने भने पनि बिजनेस।
यहाँबाट उडाउने उहाँले मान्छेले गरेर ल्याउनु भयो। मान्छेले होइन, ऊ त तल छुट्यो माथि हो, तल ऊ त्यो तल छापामा।
ढुङ्गाबाट हम्मल्न पाए चाहिँ अलि आउनु हुन्थ्यो है।
पानी परेर पुरै अन्धकार कालो बादल, लाङटाङ हिमाल त कता भन्ने केही नदेखिने भइसक्यो है। ओहो हेर्नु त साथीहरू,
धुप लानु पर्छ अलिकति।
हेर्नुहोस् साथीहरू, यो हिमालको धुपी हो, यसलाई हिमाली धुपी भन्छ, जुनिपर भन्छ है। यसको तेल पनि निकाल्न मिल्छ, यसलाई चाहिँ जुनिपर ओइल भन्छ।
हाम्रो अस्तिको मेहनत त्यतिकै छैन यहाँ, त्यो पानीले भिजेर खत्तम भयो।
हो नि, हामीले यहाँ दाउरा जम्मा गरेर सर जाडो भयो पानी परेर अनि आगो बाल्न ट्राई प्रयास गर्नै सकेनौँ। ए हामीले जम्मा गरेको दाउरा हो यो।
अच्छा ल, अघिल्लो समय आउँदाखेरि चाहिँ धेरै चिसो भएर
साथीहरूले क्याम्पिङ गर्न खोजेको
चिसो हो। यहाँ आएर मेरिज पनि खेलियो,
दाउरा जम्मा गरेको, आगो बाल्न निकै गाह्रो
यहाँ मेरी छेलियो
यहाँ
भएको रे।
हामीले।
बसेर मेरिज खेलियो।
ओके ल जाउँ।
हौ ल
वाङचु निपो निपो चुङ्गो चुङ्गो निपो
चुङ्गो चुङ्गो चुङ्गो,
निपो चुङ्गो
बल्ल यहाँ लाली गुराँस, यहाँनिर भिडियो खिच्नु उता लाली गुराँस
यसलाई लाली गुराँस भनिन्न, गुराँस मात्रै भनिन्छ।
चिमाल
लाली गुराँस भनेको रातो गुराँस मात्रै भनिन्छ।
चिमाल
गुराँस हिमाल निलो सिधो होइन।
यहाँ चाहिँ खतरा खतरा आउँदो रहेछ है। ल
तारुचे पिक। हो त्यस्तो खिचेपछि
सबै बोल्नु छ।
त्यस्तो हिमाली जिल्लामा पाउने न्युरो यस्तो हुन्छ। ल हामीले उच्च हिमाली क्षेत्रमा 3500-4000 मिटरको हाइटमा त्यस्तो राम्रो न्युरो टिपेका छौँ। यो 100 रुपियाँको केजीमा यहाँहरूलाई बेच्न सक्छौँ। तपाईँहरूलाई चाहियो भनेपछि चिलिमे हाइड्रो पावरको ड्याममा आउनु होला, हामी त्यहाँ तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। ल
आउँदो रहेछ ल।
हेलो, ओए कहाँ पुग्यो? केटाहरू भागे यार। ए रोकम न रोकम, यहाँ झोला चाहियो, एकछिन रोकेर बस है, झोला चाहियो झोला। हुस्सोले पुरै अँध्यारो छ, केही देखिँदैन। साथीहरू हिँड्दै हुनुहुन्छ, पुरै हुस्सो र तुवालोले गर्दा हेर्नु त केही पनि देखिरहेको छैन, एकदमै गाह्रो छ। आफूलाई चिन्नको लागि पनि साथीहरूले हात हल्लाएर नाम भन्नुपर्ने अवस्था होला जस्तो छ,
हेलो हेलो, म ऋषिकेश अधिकारी, नुवाकोट।
केही देखिराखेको छैन है।
बहादुर ओली।
अहिले हामी तारुचे नागथली पुगेर फर्किँदैछौँ।
ल हेर्नुहोस्, यस्तो हुस्सोले केही नदेखिने भएको छ। ल यी असिनाका दानाहरू सुरु भयो, भर्खर असिना पर्न सुरु भयो साथीहरू, असिना पर्न सुरु भयो। हिउँ वर्षा असिना, ओहो ठुलो ठुलो दाना पर्न थाल्यो, हातमा त चोटै लाग्ने गरेर
हो र,
ड्याममा हातमा पऱ्यो नि त। ओहो ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् त, ल ल ल ल ल हेर्नुहोस् त, दाजी कानमा लाग्यो असिना त।
धेरै पऱ्यो धेरै पऱ्यो धेरै पऱ्यो।
तलसम्म ल्याउनु न, सबै आउँछ, एक मिनट हुन्छ। असिना झरिरहेको छ त, ख्याल गर्नु भएको छ कि छैन?
हो
पुरै असिना झरिरहेको छ।
हिउँ वर्षा
त्यो डल्लो डल्लो सानो सानो डल्ला डल्ला
एक मिनटको लिनु होला, पछि जोड्न सजिलो हुन्छ। ओहो असिना, पुरै असिना, भन्न जङ्गलभित्र आइरहेको छ।
मसिनो दाना व्यापक।
हिमवर्षा भयो सर, हिमवर्षा भिडियोमा चाहिँ
हिउँ वर्षा, हामी हेर्दा हेर्दै हिउँ वर्षा
असिना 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 पर्यो, असिना,
हिमवर्षा भयो, हिमवर्षा।
रहेछ।
ल ल ल असिना पर्यो, असिना असिना। यी सेतै भयो, यी सेतै भयो, असिना पुरै सेतो भयो, असिनाको डल्लाहरू पर्न सुरु भयो ल। भयो होला है, 1 मिनट कम्तीमा हुनु पर्यो। तल पनि राम्रो छ, त्यहाँसम्म पुग्यो भने कसरी प्रोटेक्सन गरेको छ म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त, ल हेर्नुहोस् त, रुखलाई प्रोटेक्सन गरेको यो झ्याउ ल्याइहरूले चाहिँ यसरी रुखलाई प्रोटेक्सन गरेको हुन्छ यहाँ। ल हेर्नुहोस्, ए पुरै प्रोटेक्सन यस्तो खालको एकदमै हिमालमा 4000 मिटरको हाइटमा यस्तो खालको रुखहरू होइन, भोजपत्र लगायतको चाहिँ गुराँस भोजपत्रहरू हुन्छ यहाँ, अनि धुपी हुन्छ। यस्तो रुखहरूलाई प्रोटेक्सन गरेको छ यसरी है। चौरी गाईहरू काँडे घाँसहरू खाएर बसिरहेको है। हेर्नुहोस्, चौरी गाईको बच्चा, चौरी गाई
यिनीहरूलाई यो अब आत्मरक्षाको लागि दियो भने त्यसरी सिङ।
हो त। यस्तो हिमाली उसमा हुन्छ होइन, जङ्गली जनावरदेखि बच्नु पर्यो, कहिलेकाहीँ जिस्किन्छ कि भनेर म त भर भएन भने त्यत्रो सिङ छ होइन, जिस्कियो भनेर।
Totally we finished our
Journey
trip since 7 p.m.
from
till now.
7 AM to 1 PM, 6 hours journey,
12:30, 1 बजे ठ्याक्कै 1 मिनट भयो क्या। हाम्रो अमेरिकन टाइम भयो होइन, 1 बजे जाँदा 2.5 घन्टा, आउँदा 1.5 घन्टा,
4 घन्टा 2 घन्टा माथि घुमफिर
1-1.5 घन्टा, 2 घन्टा त माथि भुल्नु आधी घन्टाको समय त्यसो नै गरी।
2 घन्टा भोलि होला। मेडिटेसन
होइन। ठ्याक्कै नागथली,
कुण्ड
नागथली कुण्ड। पहिला पहिला चाहिँ परापूर्व कालमा नागराजाहरूको चाहिँ स्नान गर्ने ठाउँ नागथली कुण्ड।
प्रमोसन गर्ने पुष्टि गाडी
बुस्ट। हामी बसेको चाहिँ 3 स्टार लज। हेर्नुहोस्, हिजो राति हामी यहीँ बसेको। तोरी यसरी लगाएर रहेछ, रायो तोरीहरू साग यसरी लगाएको छ हालेर। अनि यो स्याउै रहेछ नि, यो सानो बुट्टा त स्याउ हो नि त, यो बुट्टा स्याउ हो, यो चाहिँ कन्फर्म भयो स्याउको बुट्टा हो, यो फुलेको छैन है। अनि यतापट्टिको चाहिँ के हो फाइन्ड आउट गर्नुपर्छ यसलाई। यो फुलेको चाहिँ यो पनि स्याउ नै भयो रहेछ, अलि ढिलो फुल्ने रहेछ, ढिलो फल्छ रहेछ। अनि यस्तो हिमालमा आएर म चाहिँ तपाईँहरूलाई देखाउँछु पुदिना। यस्तो राम्रो पुदिना छ कि तपाईँहरू यस्तो पुदिना चाहिँ खेतीयोग्य जमिनमा पनि पाउनुहुन्न, त्योभन्दा राम्रो पुदिना तपाईँहरू यहाँ पाउनुहुन्छ। ल हेर्नुहोस् पुदिना, ल हेर्नुहोस्, यस्तो राम्रो पुदिना छ यहाँ, ल हेर्नुहोस्,
हेर्न मात्र पाइन्छ, टिप्न पाइँदैन।
हेर्नुहोस्, टिप्न पनि पाइन्छ, खान पनि पाइन्छ। ल हेर्नुहोस् है, मैले टिपेँ, म यो खान्छु। अब टोली बसेको होटलबाट पनि चिलिमेतिर चाहिँ मुभ भयो। यहाँबाट 3-4 घन्टामा हामी चिलिमे झर्छौँ। 2 घन्टा पैदल यात्रा, त्यसपछिको 1.5 घन्टा मोटरसाइकल यात्रापछि चिलिमे हाइड्रो पावरको ड्याममा पुग्छौँ, हाम्रो वासस्थान। साथीहरूको टिकटक रमाइलो चलिरहेछ। के बिर्सेर दौडे।